यस्तोमा त कसरी खाने? तपाईँले बाहिर चाहिँ राम्रो देखाउनु भयो ग्राहकहरूलाई, बाहिर बस्ने सोफाहरू, तर भित्र त बिचरा ग्राहकहरू त किचन हेर्न जाँदैनन्।
जाँदैन।
अनि किचन यति धेरै फोहोर भएपछि अब त
त्यसमा चाहिँ टाइल्स मैले तल लगाएको छैन, टाइल्स चाहिँ लगाएको।
अनि किचनको हेर्नुहोस् न, तपाईँले भाँडा किचनको एक त सबै कुरा हेर्दै घिनलाग्दो छ तपाईँको, त्यो किचनै अस्तव्यस्त देखियो है। अब यसलाई तपाईँले सुधार गर्नु पर्यो।
हजुर।
अब तपाईँलाई नसुधारिकन तपाईँले होटल चलाउन पाउनुहुन्न। अनि हामीले जरिवाना तोकिसकेका छौँ, पैसा पनि जरिवाना पनि तिर्दिनु पऱ्यो, रसिद दिनु पऱ्यो र कति दिनभित्रमा तपाईँले होटल सुधार गर्नुहुन्छ। अनि फेरि हाम्रो टिम जान्छ, टिमले ल ओके भनेपछि मात्रै त्यो किचन सुरु गर्नु होला। होइन भने अहिले हामीले सिल लाउँदैनौँ, सिल लगायो भने फेरि भित्र गनाउँछ तपाईँको सबै सामान। तपाईँहरू त्यहाँ मिलेर चट्ट सफा सुग्घर रङ रोगन लाउनुहोस्, किचन राम्रो बनाउनुहोस् न है, किचन सफा हुनु पऱ्यो नि, अनि कानुन अनुसारको काम गर्नु पऱ्यो है। तर राम्रो बनाउनुहोस् न, चिटिक्क बनाउनु। यस्तो राम्रो ठाउँमा होटल छ है, राम्रो ठाउँमा छ नि त होटल त। अहिले कति उहाँहरूले